म बेहरू खिच्छु क्या, बेहरूको भिडियो बनाउँछ नि, त्यस्तो हो क्या। अहिले चाहिँ हामी जस यो पुलमा छौँ। ओहो, गाडी आयो जस्तो छ, बाइक। यो बोडी, यो बोडा ल।
यो बुढा भयो, यो उठेको छ त्यही भएर।
जो चाहिँ म मात्र खान्छु, यहाँको अरू खासै कसैले खाँदैन, अमिनले खान्छ अनि रञ्जीले खाँदै खाँदैन। What's up guys, welcome back to my another vlog. I hope you guys are doing well. अनि म पनि यतिको ठिकै गर्दैछु भनौँ। अनि केटाहरू चाहिँ यहाँ पछाडि छ। गाइज, हामी कहाँ जान आँटेको भनिदेऊ न एकचोटि।
माइक किन नलिएको?
छ उमा उसमा गोजीमा छ। कहाँ जान आँटेको?
हामी जाँदैछौँ लेटाङ।
मलाई चिनेन होला हौ।
किन तँलाई चिन्नु भएर भइहाल्यो त।
अरे
ल, किन तँलाई चिन्नु भएर? ल, अब चाहिँ हामी लेटाङ जान लागेको। अनि अहिले चाहिँ दिउँसोको कति बज्यो? ठ्याक्कै 2 बज्नु 5 मिनट छ। तर ठिक छ, हामीलाई के को डर छैन। सो अब यहाँबाट लाग्छौँ, बाटोमा के कसो हुन्छ देखाउँछु। अनि लेटाङमा कहाँ जाने भनेर पनि एकछिनमा भिडियो हेरेर थाहा पाउनु होला। अल राइट गाइज, जब चाहिँ हाम्रो यात्रा सुरु भयो अनि पछाडि केटाहरू आउँदैछ। I'm with my friend Paras Dhakal, AKA Paras Dhakal, Dhakle, जे जे भने पनि। सो हामी चाहिँ अहिले यो दमकको भाइरल रोड हुँदै जाँदैछौँ, किनकि अलिअलि भए पनि धुलोहरूलाई अलिकति बाई बाई गरिन्छ नि त यो बाटो जाँदा, त्यही भएर अब चाहिँ बिस्तारो बाटोको कन्डिसनहरू चाहिँ देखाउँदिनँ। जहाँ बाटो राम्रो छ त्यो मात्रै देखाउँछु ल, नराम्रो बाटो त के देखाउनु। सायद मेबी हामी पथरीदेखि माथि जाँदा चाहिँ बाटो एकदमै बबाल छ, त्यहीँ देखाउँछु। हामी चाहिँ अहिले आइपुग्यौँ पथरी। अनि अब यहाँबाट हामी माथि जानुपर्ने हुन्छ। यहाँबाट कहाँ पुगिन्छ भने के अरे, यहाँबाट सिधा लेटाङ कहाँ हो त? होइन नि, यहाँबाट भनेको जाते पुगिन्छ। अनि जातेदेखि चाहिँ सट्ट लेफ्ट लाग्नुपर्छ, त्यहाँदेखि चाहिँ सिधै लेटाङ हो। कानी पोखरीदेखि माथि हो नि लेटाङ त। अनि यहाँबाट त हामी जाते हो, सुरुमा जाते हो, त्यहाँदेखि जाते चोकबाट लेफ्ट जाने, लेफ्ट गएपछि सिधै लेटाङ बजार आउँछ गाइज। अरू कुरो त्यस्तै हो, यो ग्राउन्ड चाहिँ बब्बालै लाग्यो मलाई। अनि अब अरूभन्दा पनि यहाँको बाटो आउँछ क्या बबाल चाहिँ।
जङ्गलको बिचमा सिनेमेटिक जग्गा चाहिँ
बब्बाल अति नै लाग्छ क्या, रुखै रुख डोको बुन्नु तिम्रो त चयाले, माया मिठो तिम्रो मायाले। ल अब एकछिन जङ्गल हेरिदिउँ है त, जङ्गलको बाटो यहाँ कस्तो देखिन्छ भनेर म देखाउँछु। ओ नो परी पार्किङ, ए पार्किङै रहेछ यार, रियल पार्किङ रहेछ। फाइनली हामी जाते पनि आइपुग्यौँ। अब यहाँबाट चाहिँ हामी लेफ्ट लाग्नुपर्ने हुन्छ। अनि यहाँबाट लेफ्टबाट सिधै अब चाहिँ लेटाङ। यो बाटो चाहिँ एकदमै सुलुलुलुलु छ है त्यो पथरीदेखि यता माथि आउने बाटो, अनि यहाँदेखि लेटाङ पुगिन्जेलसम्म एकदमै सुलुलुलुलु। चल्दिउँ अब फेरि मेरो साउन्डै घर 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 आइरहेको होला। दोस्तों हम अब लेटाङ आ चुका है I think. हाँ ल यता त आज लेटाङ बजार हो कि के हो? यता त छैन जस्तो छ, सिधा अगाडितिर होला। फलफुल ऊ रहेछ, फलफुल स्याउ सुन्तला। लेटाङ बजार लागेको छ जस्तो छ गाइज। ल हामीले लेटाङको बजारमा चाहिँ सपिङ हानिसक्यौँ। त्यो सपिङ हानेको चाहिँ मेरो भ्लगमा हेर्नु होला, मिनी भ्लगमा। अब चाहिँ हामी हाम्रो डेस्टिनेसनतिर लाग्दैछौँ। साँच्ची नै बजार त ठुलै पो लाग्ने रहेछ यार। यस्तो हाट बजार नदेखेको धेरै भएको थियो।
देखेर एकदमै खुसी लाग्यो।
कताबाट हो?
किधर से रे?
कन्फ्युज भयो त अनि।
मेन बजार अझै उतै होला हौ।
मेन हाइवे कता उता त होला नि होइन?
होला। ओए घरहरू त सही देखिने रहेछ यार तर।
यो पुरै यस्तो देखेको यार।
बब्बाल यार बब्बाल, लभली चपाचप, लभली चपाचप के के भन्छ नि यहाँको एउटा दाइले, लेटाङकै दाइ जस्तो लाग्यो। बाटो प्याक भएको अवस्था गाइज। लभली रहेछ ल लेटाङ चाहिँ, मलाई मन पर्यो है, मन पर्यो। यता भित्रतिर निस्केको थिइनँ, यस्तो त्यो मेन हाइवेतिर मात्र कुदिन्थ्यो सधैँ चाहिँ।
त्यो यहीँबाट हो क्या? कोको कोलामा आएको क्लब कोला हाल्दैछ क्या।
कहाँ? यहाँबाट? ए सञ्जय सप्लायर्स लेटाङबाट। भन त तिम्रो खिचिदिउँ भन त, म भ्लगर होइन, जस भिडियो के अरे बेहरू खिच्छु क्या, सुन्यौ? म बेहरू खिच्छु क्या, बेहरूको भिडियो बनाउँछ नि त्यस्तो हो क्या। बेहुला चाहिँ बेहुला भाइ ऊ यी बेहुली यी यहाँ छ ल, बाई बाई गरिदेऊ।
झरो त।
ल हामी चाहिँ फाइनली झोलुङ्गे पुलमा आइपुग्यौँ लेटाङको। अनि झोलुङ्गे पुलबाट चाहिँ हामी जानुपर्ने हुन्छ उता। हाम्रो के अरे हेलमेटको व्यवस्था चाहिँ यसरी गरेको छ, हराउँछ भनेर। अब चाहिँ लाग्यो पुल पारी केही खानालाई, तर अघि नै खाएर अगाइसक्यो गाइज, गाह्रो छ।
त्यो डिकी खोल्ने बेला चाहिँ सम्झेँ फेरि।
अहिले चाहिँ हामी जस यो पुलमा छौँ। ओहो गाडी आयो जस्तो छ, बाइक। पुलमा छौँ, यो लेटाङको पुल, बाइक पनि हिँड्दो रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ ऊ तर खन्दैछन् के के, बालुवा सलुवा ढुङ्गा गिटीहरू होला। ऊ पनि आउँदो रहेछ के अरे यो, यहाँ चाहिँ टिफर पनि आउँदो रहेछ। अनि जस माथि चाहिँ के बनाउँदो रहेछ टिफर जस्तो। रन्दिरी साइड अब कता कता गर्नु? ढुक्क बुन्नु तिम्रो त चयाले उतै जाऊँ न हामी पनि। अलिकति ल अलिकति हल्का गाह्रो भएको अवस्था होइन जिग्रे,
हो।
के गर्नु अब यस्तै छ।
त्यो पनि टेक्निक त रहेछ।
टेक्निक रहेछ। उहाँ चाहिँ हेर न के कस्तो मजाले रोपेको यो ठ्याक्क क्या यो।
रोपेको होइन यो?
अनि हेर न ल अब त त्यस्तो एरिया त कसरी बन्छ र, त्यो बार बार लाएर पुरै बनाएर जस उ गरेको क्या, जस त्यहीँ ऱ्यान्डम फले पनि जस एरिया चाहिँ बनाएको होला है।
मजाको बनायो।
के हो त्यो पनि थाहा छैन, सिमे साग हो कि के हो थाहा हुनेले कमेन्टमा भन्नु होला। हामी त यस्तै हो, अलिकति थाहा छैन हामीलाई चाहिँ। ओए यहाँ पौडी खेल्दो रहेछ यार, है यस्तो चिसोमा जे हो भने जाडो महिना हो नि त, अलिक चिसो हुन्छ। अब चाहिँ हामी पहिले एकचोटि यहाँ आएको थियौँ, त्यही ठाउँ जाँदैछौँ के के खानालाई, तर अब पेट चाहिँ ड्याममै छ। अब हेरौँ let's see के हुन्छ होइन अमिन। यहाँ चाहिँ के हो यो? What is this? बोडा लरे लरे लरेवाला होला क्या, केटा हो बोडी भनेको केटी।
बोडी। यो बोडा हान्ने चाहिँ के रहेछ हौ? बोडा हान्ने चाहिँ के रहेछ? ए यहाँ छ बोडीहरू चाहिँ,
That's scarecrow, scarecrow है गाइज।
यहाँ छ बोडी बोडा।
यो बोडी यो बोडा ल।
किन यो बोडा भयो? यो उठेको छ त्यही भएर।
ओ wow, oh hello please, family vlog हो ल, एकदमै फ्यामिली।
तिमीले त भन्यो नि बोडा भन्ने, कसले हो त अनि?
अनि केटा र केटी हो भने त मैले त।
छुटाउनु त पऱ्यो नि त किन हो भनेर।
अन्त अनि
ओ हेलो, अनि उठेको छ भन्छ अनि
लुङ्गा कति टाढा हो र यहाँदेखि चाहिँ?
उकालो पर्छ। पहिले त धुले बाटो थियो, अहिले बनाएको छ कि।
कति किलोमिटर हो यहाँदेखि?
उता भ्यू देखिने ठाउँ रहेछ नि त उता चाहिँ खासमा चाहिँ।
पाखाबाट देख्थ्यो नि, अहिले बेलुका बेलुका सबै देख्छ दमकहरू। गाडीहरू त त्यो पानी सबै देख्छ बेलुका।
हामी के अरे त्यो राजा रानी चाहिँ धेरै नै गइसक्यो होला, कतिचोटि गयो हौ?
2020मा।
त्यहीँनिर अघि त चौरी देख्छ अलिकति बाटो मात्रै हो।
म चाहिँ दुई तिनचोटि नै गइसकेँ होला।
20 कि 21मा गएको थियौँ हामी।
त्यो पोखरी
अस्ति नै हामी आएर चाहिँ यहाँ बसेर खाएको थियौँ।
के रहेछ हौ पोखरी? ए त दुनियाँ
आज चाहिँ खासै हल्ली चल्ली छैन, बन्द हो कि क्या, नो आइडिया।
आएर बरु
जे भए पनि तर यहाँ बोडीहरू चाहिँ एकदमै धेरै रोप्दो रहेछ।
पछि रुख पनि काट्नु
तलदेखि बोडी हेर्दै आएको यहीँसम्म छ, अझै माथि कन्टिन्यू पनि होला तर थाहा छैन।
काट्नु पनि पाएन क्या, 8-10 वर्षमा सबै लग्यो सरकार। त्यही भएर बरु सुपारी लाउँदो रहेछ भन्छ
यस्तो दामी छ यार।
सुपारी।
यो चाहिँ हाम्रो चटपटे, पूर्वको सान कालो चटपटे।
छु।
उताको चटपटे खायो तर उता त मिठै नहुने है काठमाडौँतिर त जसको जहाँ
कालो मतलब उलाएको, केलाएको। ए काठमाडौँको चटपटे लास्टै जोतको लाग्ने हो।
त्यही त।
पूर्वको यस्तो दामी हुन्छ, अमिलो हो पिरो हो के भनेर ट्वाक्क स्वाक्क च्वासे अरे।
अनि खानु अनि मेट्रोमा चढ्दा चढ्दा पैसा सकिन्छ यार, दिमाग खराब, हिँड्नु पनि मन लाग्दैन फेरि। उयसमा जाँदा पनि भइहाल्यो।
यो कालो चटपटे चाहिँ एकदमै दामी रहेछ।
बरु 407 ट्रेनिङ भिसामा गइरहेको हुन्छ त अस्ट्रेलियाबाट। धेरै बाटो रहेछ क्या, जहाँ मलाई पनि यहाँ बसेर कोइरे भएर पो त त्यहाँ गएपछि त कति बाटोहरू रहेछ क्या।
कहाँ दुबईमा हुन्छ होला नि, अब उनीहरू खोजिरहेको हुन्छ, हेरिरहेको हुन्छ होइन, रिसर्च गरिरहेको हुन्छ।
अँ त्यही त, आफूलाई अब जब पऱ्यो अनि मात्रै खोज्ने आफूले त।
यहाँ चाहिँ यसरी खायो कुदो, यस्तो कालो चटपटे रहेछ भन, पूर्वको सान भन, यस्तै छ।
यो पनि देखाइदिउँ क्या हौ।
ट्रेनिङ भिसामा जाँदा नि हुन्छ क्या सोल्टी।
हजुर
यो किन मागेको थियौ?
कुन त्यहाँ राखौँ कि भनेर सोध्दै तर नराखेको। म आज त लास्टै धेरै खाएँ यार।
तिमी कहिले जाने हौ तिन मामा
पर्सि होला।
किन जाने हो धेरै?
बोजूहरू लिनु जानुपर्ने है।
कति दिनमा आउँछ?
एक दुई दिनमा आइहाल्छ।
सामान मगाउनु पर्छ कि क्या?
आज गयो।
त्यो
के छ?
मलाई नि स्पिकर ल्याइदेऊ भन्नु पर्ला यार।
गोप्रोको होल्डर क्या।
गोप्रोको होल्डर।
यो म्याग्नेटवाला त छ तर स्ट्रापवाला क्या।
मलाई नि 1-2 किलो सुन ल्याइदेऊ त।
अस्ति मैले सुन बोक्नु पाएको ल्याउँथेँ नि भने 20-30 हजार लाने पाउँछ।
सुन किनेर चाहिँ झन् लिम्बुनीहरू सकिँदैन।
सुन चाहिँ बाला नसके पनि चाँदीको दिम्ला भन्ने पनि अब त चाँदी पनि बढ्न थालिसक्यो।
त्यो चाँदी पनि अब त आम्मामा
अस्ति एउटाले नेपालको कुन ठाउँमा सुनै बेकार बे गरेर एक्जाम्पल भयो भने अब त्यस्तै एक्जाम्पल हुने हो।
हो
त्योभन्दा
एक्जाम्पल त त्यस्तो त्यस्तोमा लिनुपर्छ हामीले।
सकिँदैन क्या त्यो।
हो बिस्तारो
सादा विचार उच्च, सादा जीवन उच्च विचार भनेको होला एक्जाम्पल
सादा जीवन उच्च।
चाँदी पनि अनि कत्रो जाँदैछ, 5000 माथि पुगिसकेको छ होइन?
वान।
ए 6000 कति, 6000मा आउने
हजारमा।
6000 पुगिसक्यो।
1000मा अहिले किन्नु हो भने कति हुन्थ्यो फाइदा हेर्नु त।
सुन तँलाई थाहा छ, सुन पनि 3 लाख कटिसकेको छ।
3 1 थियो हिजो क्या।
3 1 400 पनि थियो।
3 1 4 छ।
हेत्तेरिका, लिम्बुनीहरूलाई सुन दिएर बे गर्ने त अब त लिम्बुनीहरूले पनि अब त मान्दैन होला।
माग्दैन होला है।
डिमान्ड पनि फेरि कस्तो हुन्छ नि,
अनि
3 1 400, दमकमा 500 बढी हुन्छ।
यति 3-4 तोला त आँखाले देख्दैन।
के चाहिँ?
500 त 500 बढी हुन्छ क्या।
कहाँ
काठमाडौँमा 3 1 4 3 1 400 हुन्छ, पूर्वमा 500 रुपियाँ बढी हुन्छ खै किन।
के सुन
अँ
बोकेर ल्याउँदा महँगो हुन्छ जस्तो छ।
म काठमाडौँबाट तस्करी गर्नुपर्छ त।
होला 500को लागि
धेरै क्वान्टिटी।
यो यार यो भएन कि अब सुकुटीसँग फेरि तिनटै चटपट ल्याइदिनु भन्नु न,
राई लिम्बूहरू किन भिड?
तिनवटा नभनौँ होला।
दुइटा
अँ
खाइन्छ होला हौ।
खाइन्छ खानु त।
ले भन्नु, ले भन्नु, तिनवटा भन न चटपटे।
दुइटा चटपटे
मान्छे नाकमा ठिक्क आइसक्यो क्या, ठिक्क आयो क्या
सुकुटीसँगै ल्याइदिन्छु भन्छु ल।
यो
हजुर
मान्छे ठिक्क आयो क्या।
हामी लकी चाम हो नि त।
खाने बित्तिकै
मलाई जहीँ जाँदा त्यस्तै फिल हुन्छ, म गएपछि आएको जस्तो लाग्छ अनि आफूलाई पनि लकी चाम भन बस। होटेल हुँदै जाँदा पनि।
रसाएको होला दाइहरूलाई त्यो उयसमा गिलासमा।
This is सुकुडी, जो चाहिँ म मात्र खान्छु, यहाँको अरू खासै कसैले खाँदैन। अमिनले खान्छ नि, रन्जीले खाँदै खाँदैन,
म खाएँ।
रन्जीले खाँदैन, पारसले खाँदैन, म र अमिन मात्र यो खाने। बास्ना चाहिँ बवाल आउँदैछ। ल यो चाहिँ बफ सुकुडी ट्राई हानिदिउँ।
रातो बोल्दाखेरि चलेको हो नि होइन?
बास्ना त बवाल आइरहेछ। माथि काउन्टडाउन भइरहेछ नि त भन् त। इनकेस बाहिर गयो भने चाहिँ गाह्रै हुन्छ मलाई।
यो के गयो भन्दा हुन्न, अलिक पाइन्छ नि त खानेकुरा त, त्यहाँ त खान्छु भन्दा पनि पाउँदैन। अनि बाजेको सेकुवा खोलेको रहेछ जोतको त्यहाँ पनि।
दुबईमा?
बाजेको खोले त खानु पछाडि छ
बर्दुबई।
दुबईमा
अँ तर मिठो छैन क्या।
हो र।
ए नेपालको त के अरे बर्दुबई क्या, नेपालीहरूको नेपाली न्यु रोड
बर्दुबे त नेपाली हो सबै,
हो।
जस्तो रहेछ, सब नेपाली क्या। बुधबार छुट्टीको दिन आम्मा कसको जोडाजोडी कोसँग छ थाहा छ,
बर्दुबई भनेको एरिया यो लाइक ठाउँ।
ठाउँ नेपालीको अड्डा, सबै नेपालीको पसल छ।
बसे पनि सब नेपालीको छ त।
अँ अनि हटिया लागे जस्तो हुँदो रहेछ क्या, कहिले बुधबार कि कहिले भेला हुँदा त राम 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 आम्मा कुरा सुन्नुपर्छ, त्यो टुक्रे लागेर जाँड खाएर हुन्छ नि त्यसरी नै क्या। यो दुबई त मेरै हो,
खालि सबको गफ।
ए जाँड खाएर जोतिएर के।
यो घरकै खाना मोटाएको होला हौ, कस्तो मोटाएको होइन? लसुन लोकलै हो कि है?
अँ यो लोकल
चाउमिन नयाँ लुगाको पार्टी होइन, चिमटै माग्छ बाहिर।
ला खो यार, खो यार, कहिले चाहिँ
ट्याङ्की भनेर चिमाट मजा भएर।
तिमीहरू चिमाटको लागि त्यति तम्सेको चिमाटिहाल भने
होइन अहिले बिल तिरिसकेपछि।
ए तिम्रो स्टोरी पठाउ न हौ मलाई, त्यो हालेको
आर्चिपको
त्यो स्टोरीका जस
thank you वाला अस्तिको स्टोरी कपडा निट भएको इन्स्टा स्टोरी छ नि,
त कहाँ छ र?
स्टोरीमा भइहाल्छ नि।
स्टोरीको आर्चिपमा हुन्छ क्या।
यताको यस्तो खाना हुन्छ, उहाँ त मेन भनेको खाना हो क्या।
म इन्डियामा 5 दिन बस्दा म वाक्क भएको।
अनि धेरै छैन।
त्यो प्लेन राइस
पहिला त्यस्तै सुँगुरको मासु चाहिँ ठिक आयो मलाई,
अँ ठिक, अँ ठिकै हुन्छ।
सुँगुरको चाहिँ ठिकै हुन्छ।
अँ
अघिको चाहिँ
कहाँ दुबईमा कसले बेच्छ सुँगुरको?
छ त
मार्टतिर हुन्छ।
ए
सेक्सन छुट्टै हुन्छ त,
अँ फाल्टै हुन्छ, फिलिपिनोहरू हुन्छ,
सेक्सन छुट्टै
प्याकेटमा हुन्छ?
प्याकेट होइन।
गल्फ कन्ट्रीमा सबैभन्दा सुरुमा निकालेको क्या,
सबै काटेकै हुन्छ क्या, एउटा स्टोर जस्तै हुन्छ, मा फाल्टै राखिदिएको हुन्छ।
ल त गल्फमा त सुँगुर त हराम होइन,
अँ अँ अरू गल्फमा जस्तो हुन्छ।
साउदीहरूमा कतारहरूमा पाउँदैन त।
अँ
फर्स्ट कन्ट्री हो दुबई।
गल्फमा बेच्ने।
अँ
जे जे हुन्छ दुबईमा हुन्छ होइन, टुरिस्ट कन्ट्री नै हो नि त।
राम्रै हो, राम्रो हो त त्यो।
टुरिस्ट एट्र्याक्ट गर्ने उयो हो नि त।
अब जहाँ रक्सी खान दिन्छ, अरू ठाउँ दिँदैन।
तर रेस्टुरेन्टहरू पनि जहाँ रक्सी बेच्ने र नबेच्ने हुन्छ अरे नि।
कुनै ठाउँमा त 2 दिराम 3 दिराममा बियर।
पाउँछ त नि त्यहाँ एक ठाउँ रहेछ नि,